20 वर्ष।
हे सँगै सँगै नाचिन्छ गाइन्छ, नाचिन्छ गाइन्छ, दार्चुलामा के खान पाइन्छ, माया पानको पानी।
ए गीत गाउनलाई मादलु चाहिन्छ, मादलु चाहिन्छ, कोदो मकैमा सिधन पाइन्छ। के भन्नु र कार्पेट निका निका त मट्टाइ हुन्, के भन्नु र कार्पेट निका निका त मट्टाइ हुन्, ओ केटा उकेटो जन्मने केटीलाई गट्टाइ हुन्, ओ केटा उकेटो जन्मने केटीलाई गट्टाइ हुन्। डेली काम गर्नुहुन्छ तर बिहान काम गरी बासा खानलाई पनि पुग्दैन। हजुर। अनि
नरुनु न।
बुद्धि हराएको छोरी जागिर खाना, बुद्धि हराएको। इन्टरनेटले बनायो चौतारी, आउन साथी रमाइलो गरौँला, मनको भारी बिसाउनी चौतारी, मनको भारी बिसाउनी चौतारी, मनको भारी बिसाउनी चौतारी। ए यो स्टेजमा मैले हजुर गीत पनि गाएको, यो स्टेजमा मैले हजुर गीत पनि गाएको, गाउँका इष्ट मित्रसँग ऋण मागी आएको हुँ, हजुर ऋण मागी आएको हुँ।
ए स्याबास,
आहा, इन्टरनेटले बनायो चौतारी, आउन साथी रमाइलो गरौँला, मनको भारी बिसाउनी चौतारी, मनको भारी बिसाउनी चौतारी। हे सकेसम्म भन्छु हजुर यहाँ स्कुल पठाइदेऊ, सकेसम्म भन्छु हजुर यहाँ स्कुल पठाइदेऊ, गरिब छोरा हेर दाइ अगाडि बढाइदेऊ, अगाडि बढाइदेऊ।
ए स्याबास,
इन्टरनेटले बनायो चौतारी, आउन साथी रमाइलो गरौँला, मनको भारी बिसाउनी चौतारी, मनको भारी बिसाउनी चौतारी।
ए स्याबास,
हे मेरो लागि हेर हजुर नजिक त सारिदेऊ, मेरो लागि हेर हजुर नजिक त सारिदेऊ, गरिब छोरा हेर हजुर केही न केही गरिदेऊ, हजुर केही न केही गरिदेऊ। इन्टरनेटले बनायो चौतारी, आउन साथी रमाइलो गरौँला, मनको भारी बिसाउनी चौतारी, मनको भारी बिसाउनी चौतारी।
ए स्याबास।
नमस्कार, तपाईँ नाम के हो?
नमस्कार, मेरो नाम मिलन टमाटर छ, घर दार्चुला,
कहाँ हो घर? दार्चुला कहाँ हो?
दार्चुला नौगाड गाउँपालिका, वडा नम्बर 4 सिटी।
कति भयो यहाँ आएको?
यहाँ आएको 3 दिन भयो।
3 दिन भयो। दार्चुलाबाटै आएको?
हजुर।
घर को को हुनुहुन्छ?
घरमा मम्मी, 3टा दिदी अनि एउटा दाइ।
हो?
हजुर।
अनि यहाँ कोसँग आउनु भएको?
यहाँ ड्याडी।
कस्तो लाग्यो इन्द्रेणीमा भन्नुहोस् त?
इन्द्रेणी मलाई राम्रो लाग्यो। इन्द्रेणीमा गीत गाउँदा पनि मलाई अझ गाउँ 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 जस्तो लाग्छ।
इन्द्रेणी दार्चुलामा इन्द्रेणी हेर्नुहुन्थ्यो?
आफ्नो त मोबाइल थिएन, आफू गरिब भएन त टिभी थियो, अर्काको टिभी र मोबाइलमा हेर्नु थिएँ,
कहाँ गएर हेर्नुहुन्थ्यो?
अर्काको घरमा हो।
ए घरमा गएर हेर्नुहुन्थ्यो?
छिमेकी,
गीत गाउन आउँछ, रहर लाग्छ।
हजुर हजुर।
म कस्तो लाग्यो? मलाई देख्दा डर लाग्यो कि लागेन?
तपाईँ पनि मान्छे, म पनि मान्छे, कसरी लाग्छ?
ए स्याबास,
कोसँग हेर्दा दोहोरी गाम गाम जस्तो लागेको छ?
बहिनीसँग।
ए बहिनीसँग?
ए स्याबास। दार्चुलाबाट आएको होइन तपाईँ?
हजुर।
दार्चुला कहाँ पर्छ?
दार्चुला नेपालमा।
नेपालमा पर्छ। दार्चुला र धारचुलामा के फरक छ?
दार्चुला राम्रो छैन, इन्डियाको नेपालको दार्चुला राम्रो छ।
ए स्याबास।
कतिमा पढ्नुहुन्छ बाबु?
यसपालि 5।
यसपालि 5मा हो।
हजुर।
अनि स्कुलको नाम के हो?
स्कुलको नाम श्री गणेश विनायक माध्यमिक विद्यालय नौका 4 सिप्टी दार्चुला।
ओहो, अनि तपाईँले पहिला पहिला गीत गाउनुहुन्थ्यो कि नै स्कुलमा?
स्कुलमा गाउँथे
हो, फर्स्ट सेकेन्ड केही हुनुभएको थियो?
भएको।
हुनुभएको थियो। त्यस्तो गीत कहिले पहिला गाएको गीत आउँछ अरू?
म नेताजीका बारेमा गाउन चाहन्छु। चुनावको बेला म जनतालाई देउता भन्छु, चुनावको बेला म जनतालाई देउता भन्छु, देशको लागि आएको बजेट म एक्लै खान्छु, देशको लागि आएको बजेट म एक्लै खान्छु। बिरामी हुँदा छोराछोरी श्रीमतीलाई पनि अमेरिका लान्छु, यो देशमा राख्दै राख्दैन। बिरामी हुँदा छोराछोरी श्रीमतीलाई पनि अमेरिका लान्छु। चुनाव हारेर पनि बाँचेकै छु, भविष्यमा हुने गरी सम्पत्ति नै साँचेकै छु। चुनाव हारेर पनि बाँचेकै छु, भविष्यमा हुने गरी सम्पत्ति नै साँचेकै छु।
यो तम्रा भाषाका
तपाईँले स्कुलमा गएर गाएको, स्कुलमा फर्स्ट सेकेन्ड भएको गीत गाउनुहोस् त ल, कस्तो गाउनुभएको थियो?
हातमा छ टजालो मोबाइल खोल्ती साथै सेटा, हातमा छ टजालो मोबाइल खोल्ती साथै सेटा, आफू हुन्छ लफङ्गामा पाल्छु भन्छ बेटा, आफू हुन्छ लफङ्गामा पाल्छु भन्छ बेटा। भने भने भन्नै पर्ने मान्छौ नि के कसो, भने भने भन्नै पर्ने मान्छौ नि के कसो, वरिपरि कपाल काट्छन् बिचबाले सिर्जो, वरिपरि कपाल काट्छन् बिचबाले सिर्ज हो, वरिपरि कपाल काट्छन् बिचबाले सिर्ज हो। क्या भन्नु र कार्पेट निका निका त मट्टाइ हुन्, क्या भन्नु र कार्पेट निका निका त मट्टाइ हुन्, ओ केटा गट्ट जन्मने केटीलाई गट्टाइ हुन्, ओ केटा गट्ट जन्मने केटीलाई गट्टाइ हुन्। यो बा छाम्या बड्डो आइगयो बड्डीका खोजा, यो बा छाम्या बड्डो युना कपाल झड्डो, बडीका यासिना पड्डो, युना कपाल झड्डो, तालगल चेकिनी याल धोका पनि बन्द रहिगयो, तालगल चेकिनी निकरी चिनी याल मै पनि तम्रै मान्छे हुँ, निकरी चिनी याल मै पनि तम्रै मान्छे हुँ, निकरी चिनी देश फेराएको भवेनी आमाको झुल्टो, देश फेराए बुद्धि हराएको घर छोडी जागिर खान्या, बुद्धि हराएको बुद्धि हराएको घर छोडी जागिर खान्या, बुद्धि हराएको बुद्धि हराएको घर छोडी जागिर खान्या, बुद्धि हराएको।
अर्को गीत कुन आउँछ बाबु? तपाईँ त बहुत तगडा रहेछ।
मैले यता गीत गाउँदा मेरो मन रुवा छ, मैले यता गीत गाउँदा मेरो मन रुवा छ, दाइलाई हेर कोठो भन्टे चटक्कै सुवा छ, दाइलाई हेर कोठो भन्टे चटक्कै सुवा छ।
जे जे भन्यो तिम्रो दाइले त्यही त्यही कुरा मान्या, यति राम्रो टुक्का भन्न कुन ठाउँ घर जाने?
नमस्कार छ भनिरहेको छु इन्द्रेणी बसिया, नमस्कार छ भनिरहेको छु इन्द्रेणी बसिया, सानैदेखि हेर हजुर नाच्ने र हँसिया, सानैदेखि हेर हजुर नाच्ने र हँसिया।
ए स्याबास।
चिटिक्क परेर आउनु भएको छ। तपाईँले ऋण गाडेर आएको भन्नुभयो, गीत गाउनुभयो होइन? पक्का हो ऋण गाडेर आएको?
हो,
भनिदिनुहोस् त तपाईँको बारेमा केही अलिकति।
डेली काम गर्नुहुन्छ तर बिहान काम गरी बासा खानलाई पनि पुग्दैन। हजुर, अनि
नरुनु न, नरुनु नरुनु है, रुनु
रुने होइन, हाँस्ने हो, हँसाउने हो।
नरुनु। बिहान काम गरेर बासा खान पुग्दैन भनेको साँझ खान पुग्दैन। वास्तवमा डेडीले काम गर्नुहुन्छ। हेर्नुहोस् त, एउटा कला कति क्षमता छ। सायद यो इन्द्रेणी नभएको भए यस्ता गाउँका छरलछिट्ट प्रतिभाहरू यहाँ आएर चिनिने कुनै पनि अर्को प्लेटफर्म छैन। पहिला पहिला त जो चलेका छन्, जसले पैसा तिर्न सक्छन्, एउटा कार्यक्रममा कति एल्बममा पैसा तिरेपछि बल्ल तिनीहरूको गीत आउँथ्यो। त्यो हामी प्रत्यक्ष हामी नै आफूले भोगेर आएछौँ आज।
अनि यो देशमा कतिवटा रियालिटी सोहरू चल्छन् दाइ, दर्जनौँवटा रियालिटी सोहरू चल्छन्, टिआरपीको लागि अनेक चटक गर्छन्। तर म च्यालेन्ज गर्न चाहन्छु, कुन चाहिँ रियालिटी सोले सुदूरपश्चिम दार्चुलाको यस्तो ट्यालेन्ट टिपेर ल्याउनु? यो इन्द्रेणीले ल्यायो दाइ, इन्द्रेणीले गर्यो, दाइलाई लाख लाख।
अनि भन्नुहोस् त, किन ऋण लागेको? कोसँग माग्नु भयो ऋण?
गाउँका इष्टमित्रसँग माग्ने
ए 10,000 पनि घर थिएन
थिएन
थिएन। अब के भन्न मन लाग्छ त? अब अङ्कलसँग आयो होइन, मलाई टिभीमा देख्दा र यहाँ कति फरक लाग्यो बाबु?
धेरै।
के धेरै ल भन्नु, टिभीमा हेर्दा राम्रो थिएँ कि यहाँ राम्रो छ?
यहाँ हजुर
यहाँ राम्रो रहेछ। अनि के भन्न मन लाग्छ ल तपाईँ भन्नुहोस् त?
मलाई अगाडि बढाइदेऊ, यहाँ स्कुल बढाइदेऊ।
ए अगाडि बढाइदेऊ, मलाई यहाँ स्कुल पढाइदेऊ भन्न मन लाग्छ होइन? यहाँ पढ्न पायो भने यहाँ पढ्छ।
हजुर,
दर्शकवृन्द, म सानो थिएँ, सानो हुँदा मलाई पनि यस्तै लाग्थ्यो। म रेड क्रसमा स्काउटमा हुँदा मलाई पढाइदिन पाए, यस्तो सहरमा लान पाए भन्ने लाग्थ्यो। जब म रेड क्रसमा र स्काउटमा 45 सालमा नेपालका राजा वीरेन्द्रको सवारी भयो, त्यतिखेरै गएर मैले गीत गाउँदा रेड क्रसमा उत्कृष्ट भए देख्दा कालीकोटका कालीबान विष्ट सरले तिमीहरू पढ्न जान्छौ, मसँग फ्रीमै पढाइदिन्छु भन्दा म र भक्तबहादुर देउवा गएको थियौँ र हामीले जिन्दगीमा 8 कक्षादेखि 10 कक्षासम्म 1 रुपियाँ पनि तिरेको होइन। त्यसकारण मलाई यस्तो गर्व लाग्छ, यस्तो उत्साह त्यही हो नि त। मैले पनि यो बाबुसँग जस्तै मलाई लाग्थ्यो बिहान काम गर्न गए बेलुका के काम जस्तो हुन्छ भन्दा यस्तो राम्रो प्रतिभाहरू रमेशजी छक्क पार्नुभयो यो बाबुले त।
असाध्यै असाध्यै कसैले सोचेको पनि हुँदैन कि यहाँ हामी काठमाडौँमा बसेर कल्पना गर्नै सक्दैनौँ कि त्यहाँ दार्चुलामा जीवन कस्तो छ अथवा अछाममा जीवन कस्तो छ। त्यो चाहिँ एकैछिन हामीले टेलिभिजनमा हेर्ने हो। फेरि हामी पनि कस्ता छौँ भने चाहिँ त्यहाँ हेरुन्जेल त्यहाँको दुःख देखुन्जेल चाहिँ ओहो त्यहाँ बिजोक रहेछ कठैबरी भन्छौँ, तर सुक्को कौडी केही गर्न चाहिँ चाहँदैनौँ फेरि त्यहाँको लागि, होइन? त्यहाँका प्रतिभाहरू यसरी टिपेर ल्याउनुपर्छ। म त भन्छु अझ धेरै मिलन टमाटाहरूको छारी बन्नुपर्छ।
के भन्ने र, राइस कुकरको बन्द बटन स्टप हुँदो रहेछ, राइस कुकरको बन्द बटन स्टप हुँदो रहेछ, केटीलाई जीवनला भन्दा डिस्टर्ब हुँदो रहेछ, केटीलाई जीवनला भन्दा डिस्टर्ब हुँदो रहेछ, केटीलाई जीवनला भन्दा डिस्टर्ब हुँदो रहेछ।
यतापट्टि हेरेर यी ठिटीहरूलाई हेरेर एउटा भन्न आउँछ,
यो मिलनले भनिरहेको छु के गर्छ गर्छ नि, यो मिलनले भनिरहेको छु के गर्छ गर्छ नि, मेरो गीत त गाएको नि हजुर मन पर्छ नि, मेरो गीत त गाएको नि हजुर मन पर्छ नि।
जति हेऱ्यो उति राम्रो त्यो अछामी बड्डो, तमीले गाएको गीत फुच्चीलाई मन पर्दो। तपाईँले सुदूरपश्चिममा पनि यस्ता यहाँका अरू कुन कुन भाका आउँछ दोहोरी गाउन?
दोहोरी गाना बल्लै भोगेट आउँछ, गोर्खा मन आउँछ, झिमझिम सानो आउँछ, उखु बेल्ने छुको निब्राको आउँछ, त्यो सबै आउँछ।
सबै आउँछ होइन? धन्यवाद छ, जोरदार ताली।
हे तिम्रो मनको तिर्सना मेटियो, तिर्सना मेटियो, दार्चुलाको साथीलाई भेटियो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल, तिर्सना मेटियो, तिर्सना मेटियो, दार्चुलाको साथीलाई भेटियो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल।
हे तर पछि आउने नि के हो नि, आउने नि के हो नि, बहिनी हजुर शुभ नाम के हो नि, माया तिमीलाई सम्झन्छु दिनको रात।
हे दाजैको नाम सुन्नलाई कम, सुन्नलाई कम, नामायुषा थर मेरो गौतम, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल, सुन्नलाई कम, सुन्नलाई कम, नामायुषा थर मेरो गौतम, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल।
हे कार्पेट भन्दा राम्रा नि मट्टा, राम्रा नि मट्टा, नाम मिलन थर मेरो टमाटा।
कति वर्ष सुन्नलाई पाए हुन्थ्यो माया पानको पात, माया तिम्रो सम्झन्छु दिनको रात, मस्याङ्दी सलल इन्द्रेणी आए हुन्थ्यो, इन्द्रेणी आए हुन्थ्यो, कति वर्ष सुन्नलाई पाए हुन्थ्यो माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल।
हे सही थिएर मरेरै गएका हुन्, मरेरै गएका हुन्, 10 वर्ष मलाई निभाएका हुन्। माया
हेरुदिन म छोडेर गए नि, छोडेर गए नि, म पनि त 8 वर्ष भए नि, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल, छोडेर गए नि, दाइचुरा गए नि, म पनि त 8 वर्ष भए नि, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल, माया तिम्रो सम्झन्छु दिनको रात, मस्याङ्दी सलल।
हे तोरीमा मसँग लड्स्याउने, मसँग लड्स्याउने, हेर बहिनी कतिमा पढ्छ्याउने। माया पानीको पात, माया तिमीलाई सम्झन्छु दिनको रात,
हे तयार छु म तिमीसँग लड्छु नि, तिमीसँग लड्छु नि, म त दाजै 3 कक्षा पढ्छु नि, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल, तिमीसँग लड्छु नि, तिमीसँग लड्छु नि, म त दाजै 3 कक्षा पढ्छु नि, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल।
ए त्यसो भए 1 2 3 गर्नु नि, 1 2 3 गर्नु नि, बहिनी तिम्रा बाका नाम भन्नु नि। माया पानीको
हे प्यास नलाग्ने पानी छ कुवाको, पानी छ कुवाको, लेखनाथ गौतम हो नाम त बुवाको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल, पानी छ कुवाको, पानी छ कुवाको, लेखनाथ गौतम हो मेरो बुवाको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल।
ए गीत गाउँदा त हाम्रै भर पर्छन् नि, हाम्रै भर पर्छन् नि, तिम्रा ड्याडी के काम नि गर्छन् नि। माया पानीको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, ए गीत गाउँदा त हाम्रै भर पर्छन् नि, हाम्रै भर पर्छन् नि, तिम्रा ड्याडी के काम नि गर्छन् नि।
हे प्यास नलाग्ने पानी छ कुवाको, पानी छ कुवाको, लेखनाथ गौतम हो नाम त बुवाको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल, पानी छ कुवाको, पानी छ कुवाको, लेखनाथ गौतम हो मेरो बुवाको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल।
माया पानीको पात, माया तिमीलाई सम्झन्छु दिनको रात,
हे छोरीले हे गीत गाएर सबैलाई जलाउने, सबैलाई जलाउने, मेरो बात हो गाडी चलाउने, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल, सबैलाई जलाउने, सबैलाई जलाउने, मेरो बात हो गाडी चलाउने, माया पानको पात, मेरो सम्झन्छु दिनको रात, मस्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल।
हे गीत गाउँदा यो मन त रुन्छ नि, यो मन त रुन्छ नि, तिम्रा बाबा अहिले कहाँ हुन्छ नि, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, माया तिमीलाई सम्झन्छु, तिम्रा बाबा अहिले कहाँ हुन्छ नि, माया पानको
हे तिमी रुँदा उहाँ पनि रुनुहुन्छ, उहाँ पनि रुनुहुन्छ, देखेनौ र नजिकै हुनुहुन्छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल, उहाँ पनि रुनुहुन्छ, उहाँ पनि रुनुहुन्छ, देखेनौ र नजिकै हुनुहुन्छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल, साथी तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल।
हे बहिनी तिमी कलाकार बन्नु नि, कलाकार बन्नु नि, आमा नाम भन्दैछु भन्नु नि, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, कलाकार बन्नु नि, माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात, माया तिमीलाई सम्झन्छु दिनको रात।
हे आलु बडी तरकारी तामाको, तरकारी तामाको, रत्ना गौतम नाम पर्यो आमाको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल, तरकारी तामाको, तरकारी तामाको, रत्ना गौतम नाम पर्यो आमाको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल।
हे यो मिलनले के गर्छ गर्छ है, के गर्छ गर्छ है, बहिनीको घर कता त पर्छ है, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, के गर्छ गर्छ है, के गर्छ गर्छ है, बहिनीको घर कता पर्छ है, माया पानीको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, माया तिमीलाई सम्झन्छु दिनको रात।
हे थाहा भएन के गर्न खोजेको, के गर्न खोजेको, सबै कुरा किन हो सोधेको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल, के गर्न खोजेको, के गर्न खोजेको, खोज है जहिले नि हेरिया, जहिले नि हेरिया, मुद्दा चला बाल बिहा फेरि त्यहाँ। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्ती चल मायालाई फेरि यहाँ सधैँभर हेरिया, बाल बिहा फेरि त्यहाँ। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्ती चल, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्ती चल।
ए तिम्रा बाले चलाउँछन् गाडी, चलाउँछन् गाडी, अहिले होइन बिहे गर्नु 20 वर्ष पछाडि।
हे तिम्रो मन मतिरै हाल्छ, मतिरै हाल्छ, दाइ भाइ छैनन् बामा कोपाल छ। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्ती चल, बामा दाइ भाइ छैनन् बामा कोपाल छ। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्ती चल, माया तिम्रो सम्झन्छु दिनको रात, मस्याङ्ती चल।
हे सानै छँदा लभ गर्न थाल्छन् नि, लभ गर्नै थाल्छन् नि, गाडी चलाइ स्वास्नीलाई पाल्छन् नि।
हे पहिला गर पढाइलाई पुरा, पढाइलाई पुरा, पछि पछि गरौँला यो कुरा। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्ती चल, माया पुरा, पढाइलाई पुरा, पछि पछि गरौँला यो कुरा। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्ती चल, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्ती चल।
हे कुरिराख्ने हजुरको आसमा, हजुरको आसमा, कस्तो पढाइ छ तिम्रो कालासमा। माया
हे नराम्रो भन्दा यति मन रुन्न, यति मन रुन्न, सधैँ फर्स्ट हो कहिले नि फेल हुन्न। माया पानको पात, माया तिम्रो सम्झन्छु दिनको रात, मस्याङ्ती चल, यति मन रुन्न, कति मन रुन्न, नि फेल हुन्न। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्ती चल, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्ती चल।
हे ढुक्क पर्दा धर्केर रुन्छु नि, धर्केर रुन्छु नि, सधैँ फर्स्ट म पनि हुन्छु नि। माया जान्छु घर, लैजान्छु घर, फर्स्ट उनीको बे हजुर हुन्न र माया पानको पात, माया तिमीलाई सम्झन्छु।
हे यति मिठो गायौ नि जसरी, गायौ नि जसरी, इन्द्रेणीमा आयौ त कसरी, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल, गायौ नि जसरी, गायौ नि जसरी, इन्द्रेणीमा आयौ त कसरी, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल।
हे प्यास लाग्दा त पानी नि प्याउनु भो, पानी नि प्याउनु भो, उता अङ्कलले इन्द्रेणी ल्याउनु भो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात,
हे तिमी आयौ हुने भो चमत्कार, हुने भो चमत्कार, अङ्कललाई नि छ मेरो नमस्कार, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल, हुने भो चमत्कार, हुने भो चमत्कार, अङ्कललाई नि छ मेरो नमस्कार, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल।
हुन्छ
हे सधैँभरि दिइराख्नु मलाई साथ, दिइराख्नु मलाई साथ, सँगै गाए हजुरलाई धन्यवाद, माया पानको
सँगै।
हे सँगै सँगै नाचिन्छ गाइन्छ, नाचिन्छ गाइन्छ, दार्चुलामा के खान पाइन्छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल, नाचिन्छ गाइन्छ, नाचिन्छ गाइन्छ, दार्चुलामा के खान पाइन्छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल।
हे गीत गाउनलाई मादलु चाहिन्छ, मादलु चाहिन्छ, कोदो मकैमा सिधन पाइन्छ, माया
हे हाल्नु पर्छ कोदाली बिडो त, कोदाली
चुला जाम ढिँडो मन पर्ने।
हे कति मिल्ने भेटाए साथी, भेटाए साथी, यतै पिठो ल्याइदेऊ न दुई पाती। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, म स्याङ्सी सलल। भेटाए साथी, भेटाए साथी, यतै पिठो ल्याइदेऊ न दुई पाती। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, म स्याङ्सी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, म स्याङ्सी सलल।
हाँस्दाखेरि यो मिलन रुँदैन, यो मिलन रुँदैन, अहिले जान समय हुँदैन। माया
के भनेको? हे तिमीलाई भेटे यो मन भो फरर, यो मन भो फरर, प्लेनमा गएर ल्याइदेऊ न सरर। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, म स्याङ्सी सलल। यो मन भो फरर, दुई पाती है सरर, प्लेनमा गएर ल्याइदेऊ न सरर। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, म स्याङ्सी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, म स्याङ्सी सलल।
हे ग्यासमा हजुर आगो त बल्दैन, आगो त बल्दैन, लकडाउनमा पेलेन चल्दैन।
हे मलाई हेप्पी भन्यौ नि जसरी, भन्यौ नि जसरी, इन्द्रेणीमा आयौ त कसरी। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, म स्याङ्सी सलल। भन्यौ नि जसरी, भन्यौ नि जसरी, इन्द्रेणीमा आयौ त कसरी। प्लेनमा भए गाडी माया तिमीलाई सम्झन्छु दिनको रात, म स्याङ्सी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, म स्याङ्सी सलल।
हे आएको होइन पेलेनमा उडेर, पेलेनमा उडेर, आएको म गाडीमा गुडेर। माया
हे गाडीमा चढी आएछौ धाइ धाइ, आएछौ धाइ धाइ, एउटा ट्याक्सी खोज त मेरोलाई। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, म स्याङ्सी सलल। आएछौ धाइ धाइ, आएछौ धाइ धाइ, एउटा ट्याक्सी खोज न त मेरोलाई। माया पानको पात, माया तिमीलाई सम्झन्छु म ढिँडो खाँदैन, म ढिँडो खाँदैन, बाको गाडी थोत्रो छ जाँदैन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, म ढिँडो खाँदैन, म ढिँडो खाँदैन, बाको ट्याक्सी थोत्रो छ जाँदैन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, माया तिमीलाई सम्झन्छु दिनको रात,
10 वर्षीय भाइ मिलन टमट्टा र 8 वर्षीय छोरी आयुषा गौतम, यहाँहरूका बिचमा जोरदार ताली, यहाँहरूका बिचमा एकदम जोरदार भिडन्त भयो। बमबहादुर कार्की, प्रेमराजा महत, कृष्ण सुधा ढुङ्गाना, त्यसै गरी सरला गौतम, मिरा राणा लगायतले यो गाउनुभएको गीत रफिक मिया र लालु गुरुङको सङ्कलनमा रहेको यो विश्व प्रसिद्ध पानको पातको भाकामा यहाँहरूले गाउनुभयो। बमबहादुर कार्की, प्रेमराजा महत, कृष्ण सुधा ढुङ्गानाहरूलाई जोरदार ताली। यो गीत राम्रो छ भने स्वर्गीय रफिक मिया र लालु गुरुङज्यू दिदीलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूको सङ्कलनको यो गीत विश्वव्यापी छ। आज दार्चुलाको सानो बाबु आएर आउँदाको दिनमै दोहोरीमा यसरी घम्सा घम्सी भिड्नु लाग्छ। यो देशमा महान क्रान्ति सम्पन्न भइसकेका छ लोक दोहोरीको। हिजो लोकदोहोरीलाई बिर्सिँदै बिर्सिँदै गएर यस्ता मौलिक भाकालाई गाउँ गाउँका केटाकेटीले बिगारेर लोकना आधुनिक गाउने जमाना थियो। तर आज गाउँका ठेट ठेट भाका बच्चा बच्चाको दिमागमा झापादेखि दार्चुलासम्म लोकदोहोरीले खाइसक्यो। अब नयाँ लहर आइसक्यो। जोरदार ताली।
अब घर घरमा इन्द्रेणी छाइसक्यो। अलिकति पुगेन दाइ। झापादेखि दार्चुलासम्म दोहोरीले छाइसक्यो, झापादेखि दार्चुलासम्म दोहोरीले छाइसक्यो, 10 वर्ष र 8 वर्षको बालबालिकालेसम्म गाइसक्यो, त्यसैले त घर घरमा इन्द्रेणी आइसक्यो। यो
आयुषा, यहाँलाई स्वागत छ।
सर्वप्रथम त सबैलाई नमस्कार।
आज कस्तो लाग्यो?
आज अब एकदमै रमाइलो लाग्यो। अब उहाँ त सुरु सुरुमा आइसा रहेछ, त्यहाँमाथि सुरु सुरुमा आउँदा पनि कस्तो कडा उहाँ त होइन, गाउन सक्ने कस्तो जोसँग नि भिड्न सक्ने क्षमता छ उहाँसँग। दाजु भन्नुपर्छ, मैले त गीत गाउँदाखेरि तिमी भन्ने होला, मैले साथी भनेर तिमी भने, तर मैले उहाँलाई हजुरै भन्नुपर्छ, किनकि मभन्दा 2 वर्ष ठुलो हो उहाँ। उहाँलाई मैले दाजु भनेर सम्मान गर्नुपर्छ।
अरूसँग गाउँदा र उहाँसँग गाउँदा केही फरक अनुभूति भयो?
फरक त भइहाल्छ, अब ठुलो मान्छेसँग गाउँदा र सानो मान्छेसँग एकदमै फरक त भइहाल्छ। अरूसँग गाउँदा चाहिँ सानै मान्छे भेट्दाखेरि चाहिँ अलिकति फरक हुन्थ्यो, आज उहाँसँग चाहिँ भएन, किनकि उहाँले पहिलोचोटिमै त्यस्तो क्या कडा भिडन्त गरिदिइसक्यो। उहाँले दार्चुलाकै भाषा भनिसिन्छ, हामीले त्यसलाई मिलाएर।
पूर्वेलीले, कुनै पनि पूर्वेलीले अथवा मध्यमाञ्चलमा बस्नेले सुदूरपश्चिमको भाषालाई मिलाएर बुझ्न थालेको दिन, सुदूरपश्चिममा बस्नेले पूर्वेली संस्कारलाई मिलाएर बुझ्न थालेको दिन, त्यही दिन पूर्व र पश्चिमको दूरी सकिन्छ र राष्ट्रिय एकता सुरु हुन्छ।
मलाई यो इन्द्रेणी कार्यक्रम असाध्यै लाग्यो। यहाँ बसेका सबैलाई मेरो तर्फबाट नमस्कार छ।
आज गीत अरू पनि केही भन्नु छ आयुषालाई?
ढिँडो खान जानुपर्छ बहिनी।
दर्शकवृन्द, आज अनौठै भयो। सुदूरपश्चिम दार्चुला मिलन टमट्टाले रुँदै रुँदै बुवाले काम गर्नुहुन्छ, खाना लाउन अभाव छ, 10,000 ऋण गाडेर यहाँ आइयो। मलाई आउनुभन्दा पहिल्यै फोन गर्नुभएको थियो, अङ्कल मैले गीत गाउन पाउँछु कि पाउँदिनँ, पाउने भए त म आइहाल्ने हुँ भन्नुभएको थियो। उहाँको बुवाले पदम सापकोटाजीले बढी फोन गरिराख्नुहुन्थ्यो होइन। तर कस्तो हुनुहुन्छ गाउने मान्छे भन्दा यो भाइको गफ सुन्दै मलाई गजब लागेको थियो कि एकदम टाँठै लागेको थियो। र यत्रो म्युजिक बाजागाजा सहित आएको छ। त्यसकारण यो कृष्ण कणेलको होइन, सबै नेपालका नेपालीहरूको, विश्वभरिका नेपालीको हो। त्यसकारण त आज हरेक फुलहरू फुल्छन्, कहिले आयुषा रूपी फुल फुल्छन्, कहिले यसरी मिलन टमट्टा रूपी फुल फुल्छन्, कहिले अर्को नामका फुल फुल्छन्, कहिले कुन जातका फुल फुल्छन्, कहिले कुन क्षेत्रका फुल फुल्छन्। त्यसकारण यहाँ यो इन्द्रेणी भनेको यही हो। धेरै धन्यवाद छ बाबु। यो बाबु दार्चुलाबाट आउँदा 10,000 ऋण गाडेर आएको भन्नुभएको छ। तपाईँलाई लाग्ला यिनीहरूले सिकाएर गायो होला नि भन्नु होला। तपाईँ आफै आएर ट्राई मार्नुहोस्। यति चाँडो यति फास्ट सिकाउनु त हामीले सिकायौँ, यस्तो कार्यक्रम दियौँ कि प्रत्येकले घरको टिभी सेटमा मोबाइलमा हेरेर सिक्नुभयो। हामीले घर घरमा अहिले जुमबाट पढाइ छ नि, त्योभन्दा इन्द्रेणी अझ बढी 7 गुणा बढी छ। त्यो
यदि यी बालबालिकालाई एक टुक्का हामीले सिकाए जस्तो लाग्छ भने तपाईँले कुनै पनि बेला इन्द्रेणी आएर परीक्षण गर्न सक्नुहुन्छ। जस्ताको तस्तै गाउनेछन्, कसैले सिकाएको छैन। किनभने यो सिकाएर हुने कुरा पनि होइन दाइ। हामी जहिले पनि बालबालिकामाथि आफ्नो कुरा लाद्न खोज्छौँ के, यो गलत, यो सही, तिमी यो गर, यो नगर। बालबालिकामाथि पुरै हामी आफ्नो कुरा लाद्न खोज्छौँ। कहिले पनि हामी उनीहरूको सृजनालाई जाग्नै दिँदैनौँ, उनीहरूभित्र कन्फिडेन्स बढ्नै दिँदैनौँ। र यी बालबालिकाहरू कसैले सिकाएर आयात गरेर जन्मेका होइनन्, आफ्नो सृजनाबाट बनेका हुन्।
20,000 दिएको छु इन्द्रेणीका तर्फबाट उहाँलाई।
जसरी मलाई माया गरिदिनु भएको थियो दर्शक बगान रूपी दर्शक श्रोताहरूले, उहाँलाई झन् दुःखमा पनि हुर्किसकेको रहेछ। उहाँलाई चाहिँ जसरी मलाई माया गरिदिनु भएको थियो, जसरी मेरो कार्यक्रम मन पराइदिनु भएको थियो, त्यसरी नै उहाँलाई पनि माया, हौसला र साथ दिन नभुल्नुहोला भन्न चाहन्छु। र इन्द्रेणी कार्यक्रमलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। दार्चुलाको मान्छे 10,000 ऋण गरेर यहाँसम्म आउनु भनेको एकदमै ठुलो कुरा हो। त्यसैले उहाँलाई साथ, सपोर्ट र हौसला दिन नभुल्नुहोला भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ। अनि कस्तो लाग्यो तपाईँ त बुवा?
हजुर राम्रै लाग्यो। यहाँ यति राम्रो कार्यक्रम हुने रहेछ। मैले अगाडि नै भने नङ्गामाथि मासु छैन, छेतीमाथि गाउँै छैन। मेरो इन्डिया र भारतको बोर्डरमा जौ र कोदो फल्छ, त्यसैले यो बच्चाले 2-3 दिनसम्म खाना खाएन सर। यहाँ म इन्द्रेणीमा जान्छु, त्यो अर्को मोबाइलमा हेर्ने भयो, रुने भयो। कला केन्द्रले, दार्चुला कला केन्द्रले पनि यसलाई एकचोटि 10,000 दिया हो सर। त्यो बेलादेखि यो गाउँदै हिँड्दै गर्ने, कापी किताब हातैमा राख्ने। त्यसै कारणले मैले बडो दुःखको कुरामा यहाँ हजुरसित भेट गराउँदै नै मेरो स्वर्ग म मरे पनि हुन्थ्यो भन्ने आशामा पुग्यौँ भयो सर। जहाँसम्म यसलाई सर अब गरिब घरको कुरो छ, यसलाई यतै पढाउने व्यवस्था मिलाइदियो हुन्थ्यो भन्ने ठुलो आशा बोकेर आएको मान्छे हुँ म। हजुरको दया छ, उही भगवान जस्तै म हजुरसित प्रार्थना गर्दछु सर।
काठमाडौँ जाँदा झिल्के बनाइदिनुहोस् बाबा भनेछ। पेरेस लाउने बेला यिनको चाहिँ पुटै पोलिएको अर्का घरबाट लगाएको। ऊ त आरनमा काम गर्ने मान्छे हुनुहुन्छ, टमट्टा भनेको। उहाँले आँसी बनाउने, कोदाला बनाउने, यस्तो उहाँलाई लुगाको थाहा हुँदैन। र यी यसरी अघि यसरी भाइले लुकाउँदै थियो, केही हुँदैन, फरक पर्दैन भने। कस्तो लाग्यो त बाबु हाम्रो कुरा? यहाँ बस्न पाएपछि मजाले पढेर फर्स्ट पनि भएर यहाँ बस्छ होइन। दर्शकवृन्द, मिलन टमट्टा र आयुषा गौतम बीचको यो घमासान दोहोरी बमबहादुर कार्की, प्रेमराजा महत, कृष्ण सुधा ढुङ्गाना, त्यसै गरी मिरा राणा मगर, हिरादेवी मिरा राणा मगर र साथीहरूको यो पानको पात गीत भने सङ्कलन रफिक मिया र लालु गुरुङले गर्नुभएको थियो। उहाँहरू सबैलाई सम्मान गर्दछौँ। जोरदार ताली। नानीहरूको गीत गाउने शैली अत्यन्तै उत्कृष्ट छ। बाबु नानीलाई धेरै धन्यवाद। दर्शकवृन्द, हामी यतिखेर कार्की ब्याङ्केट थापाथलीबाट कार्यक्रम प्रसारण गरिरहेका छौँ। IM Nepal, global IM bank, Chandragiri hills, Boston Sushil समूह अनि इन्द्रेणी फुडल्यान्ड नयाँ बानेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छौँ र कार्की ब्याङ्केटका दिलबहादुर कार्की र सिंह परिवारलाई thank you very much. यो कार्यक्रम सेवा सन्देश र मनोरञ्जन हो। हामी एकातिर रुवाउँछौँ, एकातिर हँसाउँछौँ, एकातिर संसारभरिबाट मानव तीर्थमा जानेलाई जस्ताको तस्तै तीर्थस्थलमा पुर्याउँछौँ। हेर्नुहोस् त आजको श्रृङ्खला मिलन टमाटा र आयुषा गौतमको लागि। मिलन टमाटा पहिलोचोटि आएर माइकमा बस्दा यति उत्कृष्ट गीत गाउनुभयो, उहाँलाई सलाम छ। यी बाबुहरू भोलि देशका होनहार बन्नेछन्, मलाई विश्वास छ। जो जति ठुलो बने पनि आफ्नो धरातल, आफ्नो थलो बिर्सनु हुँदैन। यो बिर्सन्न भन्ने मलाई किन लाग्यो भने दार्चुला र धारचुलामा के फरक छ भन्दा धारचुला इन्डियाको, नेपाल दार्चुला हाम्रो, हाम्रो राम्रो छ, धारचुला राम्रो छैन भन्ने यो भाइ। त्यसकारण पनि यो भाइले आफ्नो के हो र अर्का के हो भन्ने थाहा पाउँछ। धेरै धेरै धन्यवाद। हवस्।
ए सबैमध्ये तिमीलाई रोजेको, तिमीलाई रोजेको, तिमीसँग बिहे गर्न खोजेको माया।
हे नखोज है
गर्नु 20 वर्ष पछि।
हे सँगै सँगै नाचिन्छ गाइन्छ, नाचिन्छ गाइन्छ, दार्चुलामा के खान पाइन्छ, माया पानको पान।
हे गीत गाउनलाई मादलु चाहिन्छ, मादलु चाहिन्छ, कोदो मकैमा सिधन पाइन्छ। क्या भन्नु र कार्पेट निका निका त मट्टाइ हुन्, क्या भन्नु र कार्पेट निका निका त मट्टाइ हुन्, ओ केटा उकेटा जन्मने केटीलाई गट्टाइ हुन्, ओ केटा उकेटा जन्मने केटीलाई गट्टाइ हुन्। डेली काम गर्नुहुन्छ तर बिहान काम गरी बासा खानालाई पनि पुग्दैन। हजुर। अनि
नरुनु न।
बुद्धि हराएको छोरी जागिर खाना, बुद्धि हराएको। इन्टरनेटले बनायो तोतारी, आउन साथी रमाइलो गरौँला, मनको भारी बिसाउनी चौतारी, मनको भारी बिसाउनी चौतारी, मनको भारी बिसाउनी चौतारी।
यो
हे यो स्टेजमा मैले हजुर गीत पनि गाएको हुँ, यो स्टेजमा मैले हजुर गीत पनि गाएको हुँ, गाउँका इष्ट मित्रसँग ऋण मागी आएको हुँ, हजुर ऋण मागी आएको हुँ।
ए स्याबास,
आहा, इन्टरनेटले बनायो चौतारी, आउन साथी रमाइलो गरौँला, मनको भारी बिसाउनी चौतारी, मनको भारी बिसाउनी चौतारी।
यो केटोले दियो।
हे सकेसम्म भन्छु हजुर यहाँ स्कुल पठाइदेऊ, सकेसम्म भन्छु हजुर यहाँ स्कुल पठाइदेऊ, गरिब छोरा हेर दाइ अगाडि बढाइदेऊ, अगाडि बढाइदेऊ।
ए स्याबास,
इन्टरनेटले बनायो चौतारी, आउन साथी रमाइलो गरौँला, मनको भारी बिसाउनी चौतारी, मनको भारी बिसाउनी चौतारी।
ए स्याबास,
हे मेरो लागि हेर हजुर नजिक त सारिदेऊ, मेरो लागि हेर हजुर नजिक त सारिदेऊ, गरिब छोरा हेर हजुर केही न केही गरिदेऊ, हजुर केही न केही गरिदेऊ।
यो
इन्टरनेटले बनायो चौतारी, आउन साथी रमाइलो गरौँला, मनको भारी बिसाउनी चौतारी, मनको भारी बिसाउनी चौतारी।
यो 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 ए स्याबास, ए स्याबास,
नमस्कार, तपाईँ नाम के हो?
नमस्कार, मेरो नाम मिलन टमाटर सर, घर दार्चुला,
कहाँ हो घर? दार्चुला कहाँ हो?
माइक
दार्चुला नौगाड गाउँपालिका, वडा नम्बर 4 सिप्टी।
कति भयो यहाँ आएको?
यहाँ आएको 3 दिन भयो।
3 दिन भयो। दार्चुलाबाटै आएको?
हजुर।
घर को को हुनुहुन्छ?
घरमा मम्मी, 3टा दिदी अनि एउटा दाइ।
हो?
हजुर।
अनि यहाँ कोसँग आउनु भएको?
यहाँ ड्याडी।
कस्तो लाग्यो इन्द्रेणीमा भन्नुहोस् त?
इन्द्रेणी मलाई राम्रो लाग्यो। इन्द्रेणीमा गीत गाउँदा पनि मलाई अझ गाउँ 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 जस्तो लाग्छ।
ए स्याबास।
इन्द्रेणी दार्चुलामा इन्द्रेणी हेर्नुहुन्थ्यो?
आफ्नो त मोबाइल थिएन, आफू गरिब भएन त टिभी थियो, अर्काको टिभी र मोबाइलमा हेर्ने थिएँ,
कहाँ गएर हेर्नुहुन्थ्यो?
अर्काको घरमा हो।
ए घरमा गएर हेर्नुहुन्थ्यो?
छिमेकी,
गीत गाउन आउँछ, रहर लाग्छ।
आउँछ। हजुर।
म कस्तो लाग्यो? मलाई देख्दा डर लाग्यो कि लागेन?
तपाईँ पनि मान्छे, म पनि मान्छे, कसरी लाग्छ?
ए स्याबास,
कोसँग हेर्दा दोहोरी गाम गाम जस्तो लागेको छ?
बहिनीसँग।
ए बहिनीसँग?
ए स्याबास। दार्चुलाबाट आएको होइन तपाईँ?
हजुर।
दार्चुला कहाँ पर्छ?
दार्चुला नेपालमा।
नेपालमा पर्छ। दार्चुला र धारचुलामा के फरक छ?
दार्चुला राम्रो छैन, इन्डियाको नेपालको दार्चुला राम्रो छ।
ए स्याबास,
कतिमा पढ्नुहुन्छ बाबु?
यसपालि 5।
यसपालि 5मा हो।
हजुर।
अनि स्कुलको नाम के हो?
स्कुलको नाम श्री गणेश विनायक माध्यमिक विद्यालय नौका 4 सिफ्टी दार्चुला।
ओहो, अनि तपाईँले पहिला पहिला गीत गाउनुहुन्थ्यो कि नै स्कुलमा?
हजुर भएको।
फर्स्ट सेकेन्ड केही हुनुभएको थियो? हुनुभएको थियो। त्यस्तो गीत कहिले पहिला गाएको गीत आउँछ अरू?
म नेताजीका बारेमा गाउन चाहन्छु। चुनावको बेला म जनतालाई देउता भन्छु, चुनावको बेला म जनतालाई देउता भन्छु, देशको लागि आएको बजेट म एक्लै खान्छु, देशको लागि आएको बजेट म एक्लै खान्छु। बिरामी हुँदा छोराछोरी श्रीमतीलाई पनि अमेरिका लान्छु, यो देशमा राख्दै राख्दैन। बिरामी हुँदा छोराछोरी श्रीमतीलाई पनि अमेरिका लान्छु। चुनाव हारेर पनि बाँचेकै छु, भविष्यमा हुने गरी सम्पत्ति नै साँचेकै छु। चुनाव हारेर पनि बाँचेकै छु, भविष्यमा हुने गरी सम्पत्ति नै साँचेकै छु।
यो कमरा भाषाका
तपाईँले स्कुलमा गएर गाएको, स्कुलमा फर्स्ट सेकेन्ड भएको गीत गाउनुहोस् त ल, कस्तो गाउनु भएको थियो?
हातमा छ टजालो मोबाइल खोल्ती सादा सेट, हातमा छ टजालो मोबाइल खोल्ती सादै सेट, आफू हुन्छ लफङ्गामा पाल्छु भन्छ पेट, आफू हुन्छ लफङ्गामा पाल्छु भन्छ पेट। भने भने भन्नै पर्ने मान्छौ नि के कसो, भने भने भन्नै पर्ने मान्छौ नि के कसो, वरिपरि कपाल काट्छन् बिचबाले सिर्ज हो, वरिपरि कपाल काट्छन् बिचबाले सिर्ज हो, वरिपरि कपाल काट्छन् बिचबाले सिर्ज हो। क्या भन्ने होला कार्पेट निका निका त मट्टाइ हुन्, क्या भन्ने होला कार्पेट निका निका त मट्टाइ हुन्, ओ केटा गट्टो जन्मने केटीलाई गट्टाइ हुन्, ओ केटा गट्टो जन्मने केटीलाई गट्टाइ हुन्। यो बा छाम्या बड्डो आइगयो बड्डीका खोजा, यो बा छाम्या बड्डो युनाका फल चड्डो, बडीका यासिना पड्डो, युनाका फल चड्डो, तालगल चेकिनी याल धोका पनि बन्द रहिगयो, तालगल चेकिनी निकरी चिनी याल मै पनि तम्रै मान्छे हुँ, निकरी चिनी याल मै पनि तम्रै मान्छे हुँ, निकरी चिनी। देश फेराएको भवेनी आमाको चुल्टो, देश फेराए बुद्धि हराएको घर छोडी जागिर खान्या, बुद्धि हराएको बुद्धि हराएको घर छोडी जागिर खान्या, बुद्धि हराएको बुद्धि हराएको घर छोडी जागिर खान्या, बुद्धि हराएको।
अर्को गीत कुन आउँछ बाबु? तपाईँ त बहुत तगडा रहेछ।
मैले यता गीत गाउँदा मेरो मन रुवा छ, मैले यता गीत गाउँदा मेरो मन रुवा छ, दाइलाई हेर कोठो भन्टे चटक्कै सुवा छ, दाइलाई हेर कोठो भन्टे चटक्कै सुवा छ।
जे जे भन्यो तिम्रो दाइले त्यही त्यही कुरा मान्या, यति राम्रो टुक्का भन्न कुन ठाउँ घर जाने?
नमस्कार छ भनिरहेको छु इन्द्रेणी बसिया, नमस्कार छ भनिरहेको छु इन्द्रेणी बसिया, सानैदेखि हेर हजुर नाच्ने र हँसिया, सानैदेखि हेर हजुर नाच्ने र हँसिया।
ए स्याबास।
चिटिक्क परेर आउनु भएको छ। तपाईँले ऋण गाडेर आएको भन्नुभयो, गीत गाउनुभयो होइन? पक्का हो ऋण गाडेर आएको?
हो,
भनिदिनुहोस् त तपाईँको बारेमा केही अलिकति।
डेली काम गर्नुहुन्छ तर बिहान काम गरी बासा खानालाई पनि पुग्दैन। हजुर, अनि
नरुनु न, नरुनु नरुनु है, रुने
रुने होइन, हाँस्ने हो, हँसाउने हो।
नरुनु। बिहान काम गरेर बासा खान पुग्दैन भनेको साँझ खान पुग्दैन। वास्तवमा डेडीले काम गर्नुहुन्छ। हेर्नुहोस् त, एउटा कला कति क्षमता छ। सायद यो इन्द्रेणी नभएको भए यस्ता गाउँका छरलछिट्ट प्रतिभाहरू यहाँ आएर चिनिने कुनै पनि अर्को प्लेटफर्म छैन। पहिला पहिला त जो चलेका छन्, जसले पैसा तिर्न सक्छन्, एउटा कार्यक्रममा कति एल्बममा पैसा तिरेपछि बल्ल तिनीहरूको गीत आउँथ्यो। त्यो हामी प्रत्यक्ष हामी नै आफूले भोगेर आएछौँ आज।
अनि यो देशमा कतिवटा रियालिटी सोहरू चल्छन् दाइ, दर्जनौँवटा रियालिटी सोहरू चल्छन्, टिआरपीको लागि अनेक चटक गर्छन्। तर म च्यालेन्ज गर्न चाहन्छु, कुन चाहिँ रियालिटी सोले सुदूरपश्चिम दार्चुलाको यस्तो ट्यालेन्ट टिपेर ल्याउन सक्छ? यो इन्द्रेणीले ल्यायो दाइ, इन्द्रेणीले गर्यो, दाइलाई लाख लाख।
अनि भन्नुहोस् त, किन ऋण लागेको? कोसँग माग्नुभयो ऋण?
गाउँका इष्टमित्रसँग माग्ने
ए 10,000 पनि घर थिएन
थिएन।
थिएन।
हजुर,
अब के भन्न मन लाग्छ त? अब अङ्कलसँग आयो होइन, मलाई टिभीमा देख्दा र यहाँ कति फरक लाग्यो बाबु?
धेरै
के धेरै ल भन्नु, टिभीमा हेर्दा राम्रो थिएँ कि यहाँ राम्रो छ?
यहाँ।
यहाँ राम्रो रहेछ।
हजुर,
अनि के भन्न मन लाग्छ ल तपाईँ भन्नुहोस् त?
मलाई अगाडि बढाइदेऊ, यहाँ स्कुल बढाइदेऊ।
ए अगाडि बढाइदेऊ, मलाई यहाँ स्कुल पढाइदेऊ भन्न मन लाग्छ होइन? यहाँ पढ्न पायो भने यहाँ पढ्छ।
हजुर,
दर्शकवृन्द, म सानो थिएँ, सानो हुँदा मलाई पनि यस्तै लाग्थ्यो। म रेड क्रसमा स्काउटमा हुँदा मलाई पढाइदिन पाए, यस्तो सहरमा लान पाए भन्ने लाग्थ्यो। जब म रेड क्रसमा र स्काउटमा 45 सालमा नेपालका राजा वीरेन्द्रको सवारी भयो, त्यतिखेरै गएर मैले गीत गाउँदा रेड क्रसमा उत्कृष्ट भाग देख्दा कालीकोटका कालीमान विष्ट सरले तिमीहरू पढ्न जान्छौ, मसँग फ्रीमै पढाइदिन्छु भन्दा म र भक्तबहादुर देउवा गएको थियौँ र हामीले जिन्दगीमा 8 कक्षादेखि 10 कक्षासम्म 1 रुपियाँ पनि तिरेको होइन। त्यसकारण मलाई यस्तो गर्व लाग्छ, यस्तो उत्साह त्यही हुन्थ्यो। मैले पनि यो बाबुसँग जस्तै मलाई लाग्थ्यो, बिहान काम गर्न गए बेलुका के काम जस्तो हुन्छ भन्दा यस्तो राम्रो प्रतिभाहरू रमेशजी छक्क पार्नुभयो यो बाबुले त।
असाध्यै असाध्यै दाइ, कसैले सोचेको पनि हुँदैन कि यहाँ हामी काठमाडौँमा बसेर कल्पना गर्नै सक्दैनौँ कि त्यहाँ दार्चुलामा जीवन कस्तो छ अथवा अछाममा जीवन कस्तो छ। त्यो चाहिँ एकैछिन हामीले टेलिभिजनमा हेर्ने हो। फेरि हामी पनि कस्ता छौँ भने चाहिँ त्यहाँ हेरुन्जेल त्यहाँको दुःख देखुन्जेल चाहिँ ओहो त्यहाँ बिजोक रहेछ कठैबरी भन्छौँ, तर सुक्को कौडी केही गर्न चाहिँ चाहँदैनौँ फेरि त्यहाँको लागि, होइन? त्यहाँका प्रतिभाहरू यसरी टिपेर ल्याउनुपर्छ। म त भन्छु अझ धेरै मिलन टमाटाहरूको छारी बन्नुपर्छ। इन्द्र
के भन्ने र, राइस कुकरको बन्द बटन स्टप हुँदो रहेछ, राइस कुकरको बन्द बटन स्टप हुँदो रहेछ, केटीलाई जीवनलाई भन्दा डिस्टर्ब हुँदो रहेछ, केटीलाई जीवनलाई भन्दा डिस्टर्ब हुँदो रहेछ, केटीलाई जीवनलाई भन्दा डिस्टर्ब हुँदो रहेछ।
यतापट्टि हेरेर यी ठिटीहरूलाई हेरेर एउटा भन्न आउँछ,
यो मिलनले भनिरहेको छु के गर्छ गर्छ नि, यो मिलनले भनिरहेको छु के गर्छ गर्छ नि, मेरो गीत त गाएको नि हजुर मन पर्छ नि, मेरो गीत त गाएको नि हजुर मन पर्छ नि।
जति हेऱ्यो उति राम्रो त्यो अछामी बड्डो, तमीले गाएको गीत फुच्चीलाई मन पर्दो। तपाईँले सुदूरपश्चिममा पनि यस्ता यहाँका अरू कुन कुन भाका आउँछ दोहोरी गाउन?
दोहोरी गाना बल्लै भोबेट आउँछ, गोर्खा मन आउँछ, झिमझिम सानो आउँछ, उखु बेल्ने छुको निब्राको आउँछ, त्यो सबै आउँछ।
सबै आउँछ होइन? धन्यवाद छ, जोरदार ताली।
हे तिम्रो मनको तिर्सना मेटियो, तिर्सना मेटियो, दार्चुलाको साथीलाई भेटियो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल, तिर्सना मेटियो, तिर्सना मेटियो, दार्चुलाको साथीलाई भेटियो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल।
हे तर पछि आउने नि के हो नि, आउने नि के हो नि, बहिनी हजुर शुभ नाम के हो नि, माया तिमीलाई सम्झन्छु दिनको रात।
हे दाजैको नाम सुन्नलाई कम, सुन्नलाई कम, नामायुषा थर मेरो गौतम, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल, सुन्नलाई कम, सुन्नलाई कम, नामायुषा थर मेरो गौतम, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल।
हे कार्पेट भन्दा राम्रा नि मट्टा, राम्रा नि मट्टा, नाम मिलन थर मेरो टमटा।
हे दाजै सधैँ इन्द्रेणी आए हुन्थ्यो, इन्द्रेणी आए हुन्थ्यो, कति वर्ष चुन्नलाई पाए हुन्थ्यो। माया पानको पात, माया तिम्रो सम्झन्छु दिनको रात, मस्याङ्दी सलल। इन्द्रेणी आए हुन्थ्यो, इन्द्रेणी आए हुन्थ्यो, कति वर्ष सुन्नलाई पाए हुन्थ्यो। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल।
हे सही थिएर मरेरै गएका हुन्, मरेरै गएका हुन्, 10 वर्ष मलाई निभाएका हुन्। माया
हेरुदिन म छोडेर गए नि, छोडेर गए नि, म पनि त 8 वर्ष भए नि। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल। छोडेर गए नि, दाजुरा गए नि, म पनि त 8 वर्ष भए नि। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल। माया तिम्रो सम्झन्छु दिनको रात, मस्याङ्दी सलल।
हे तोरीमा मसँग लड्स्याउने, मसँग लड्स्याउने, हेर बहिनी कतिमा पढ्छ्याउने। माया पानीको माया तिमीलाई सम्झन्छु दिनको रात, मसँग लड्छ्याउने, हेर बहिनी कतिमा पढ्छ्याउने। माया पानीको माया तिमीलाई सम्झन्छु दिनको रात, माया तिमीलाई सम्झन्छु दिनको रात,
हे तयार छु म तिमीसँग लड्छु नि, तिमीसँग लड्छु नि, म त दाजै 3 कक्षा पढ्छु नि। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल। तिमीसँग लड्छु नि, तिमीसँग लड्छु नि, म त दाजै 3 कक्षा पढ्छु नि। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल।
ए त्यसो भए 1 2 3 गर्नु नि, 1 2 3 गर्नु नि, बहिनी तिम्रा बाका नाम भन्नु नि। माया पानीको
हे प्यास नलाग्ने पानी छ कुवाको, पानी छ कुवाको, लेखनाथ गौतम हो नाम त बुवाको। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल। पानी छ कुवाको, पानी छ कुवाको, लेखनाथ गौतम हो मेरो बुवाको। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल।
हे गीत गाउँदा त हाम्रै भर पर्छन् नि, हाम्रै भर पर्छन् नि, तिम्रा ड्याडी के काम नि गर्छन् नि। माया पानीको माया तिमीलाई सम्झन्छु दिनको रात,
गाह्रो सबैलाई जलाउने, सबैलाई जलाउने, मेरो बाटा हो गाडी चलाउने, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल, सबैलाई जलाउने, सबैलाई जलाउने, मेरो बाटा हो गाडी चलाउने, माया पानको पात, मेरो सम्झन्छु दिनको रात, मस्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल।
हे गीत गाउँदा यो मन त रुन्छ नि, यो मन त रुन्छ नि, तिम्रा बाबा अहिले कहाँ हुन्छ नि, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, माया तिमीलाई सम्झन्छु, तिम्रा बाबा अहिले कहाँ हुन्छ नि, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात,
हे तिमी रुँदा उहाँ पनि रुनुहुन्छ, उहाँ पनि रुनुहुन्छ, देखेनौ र नजिकै हुनुहुन्छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल, उहाँ पनि रुनुहुन्छ, उहाँ पनि रुनुहुन्छ, देखेनौ र नजिकै हुनुहुन्छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल, साथी तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल।
हे बहिनी तिमी कलाकार बन्नु नि, कलाकार बन्नु नि, आमा नाम भन्दैछु भन्नु नि, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात,
हे आलु बडी तरकारी तामाको, तरकारी तामाको, रत्ना गौतम नाम पर्यो आमाको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल, तरकारी तामाको, तरकारी तामाको, रत्ना गौतम नाम पर्यो आमाको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल।
हे यो मिलनले के गर्छ गर्छ है, के गर्छ गर्छ है, बहिनीको घर कता त पर्छ है, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, के गर्छ गर्छ है, के गर्छ गर्छ है, बहिनीको घर कता पर्छ है, माया पानीको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, माया तिमीलाई सम्झन्छु दिनको रात।
हे थाहा भएन के गर्न खोजेको, के गर्न खोजेको, सबै कुरा किन हो सोधेको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल, के गर्न खोजेको, सबै कुरा के गर्न सोधेको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल।
हे सबैमध्ये तिमीलाई रोजेको, तिमीलाई रोजेको, तिमीसँग बिहे गर्न खोजेको, माया पानीको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, चलाउँछन् गाडी, चलाउँछन् गाडी, अहिले होइन बिहे गर्नु 20 वर्ष पछाडि।
हे तिम्रो मन मतिरै हाल्छ, मतिरै हाल्छ, दाइ भाइ छैनन् बामाको पाल्छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, म च्याङ्री सलल, बामा दाइ भाइ छैनन् बामाको पाल्छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, म च्याङ्री सलल, माया तिम्रो सम्झन्छु दिनको रात, म च्याङ्री सलल।
हे सानै छँदा लभ गर्न थाल्छन् नि, लभ गर्नै थाल्छन् नि, गाडी चलाई स्वास्नीलाई पाल्छन् नि।
हे पहिला गर पढाइलाई पुरा, पढाइलाई पुरा, पछि पछि गरौँला यो कुरा, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, म च्याङ्री सलल, माया पुरा, पढाइलाई पुरा, पछि पछि गरौँला यो कुरा, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, म च्याङ्री सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, म च्याङ्री सलल।
हे कुरिराख्ने हजुरको आसमा, हजुरको आसमा, कस्तो पढाइ छ तिम्रो कालासमा, माया
हे नराम्रो भन्दा यति मन रुन्न, यति मन रुन्न, सधैँ फर्स्ट हो कहिले नि फेल हुन्न, माया पानको पात, माया तिम्रो सम्झन्छु दिनको रात, म च्याङ्री सलल, यति मन रुन्न, कति मन रुन्न, नि फेल हुन्न, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, म च्याङ्री सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, म च्याङ्री सलल।
हे ढुक्क पर्दा धर्केर रुन्छु नि, धर्केर रुन्छु नि, सधैँ फर्स्ट म पनि हुन्छु नि, माया।
हे एकछिन पार्यौ के गर्ने के गर्ने,
अष्टौनीको बे हजुर हुन्न र माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात।
हे यति मिठो गायौ नि जसरी, गायौ नि जसरी, इन्द्रेणीमा आयौ त कसरी। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल। गायौ नि जसरी, गायौ नि जसरी, इन्द्रेणीमा आयौ त कसरी। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल।
हे प्यास लाग्दा त पानी नि प्याउनु भो, पानी नि प्याउनु भो, उता अङ्कलले इन्द्रेणी ल्याउनु भो। माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात।
हे तिमी आयौ हुने भो चमत्कार, हुने भो चमत्कार, अङ्कललाई नि छ मेरो नमस्कार। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल। हुने भो चमत्कार, हुने भो चमत्कार, अङ्कललाई नि छ मेरो नमस्कार। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल।
हुन्छ
हे सधैँभरि दिइराख्नु मलाई साथ, दिइराख्नु मलाई साथ, सँगै गायौँ हजुरलाई धन्यवाद।
सँगै।
माया पानको
हे सँगै सँगै नाचिन्छ गाइन्छ, नाचिन्छ गाइन्छ, दार्चुलामा के खान पाइन्छ। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल। नाचिन्छ गाइन्छ, नाचिन्छ गाइन्छ, दार्चुलामा के खान पाइन्छ। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल।
हे गीत गाउनलाई मादलु चाहिन्छ, मादलु चाहिन्छ, कोदो मकैमा सिधन पाइन्छ। माया
हे हाल्नु पर्छ कोदाली बिडो त, कोदाली बिडो त, मलाई पनि मन पर्छ ढिँडो त। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल। कोदाली बिडो त, कोदाली बिडो त, मलाई पनि मन पर्छ ढिँडो त। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल।
सधैँ काम गर्ने भा, सधैँ काम गर्ने भा, दार्चुला जाम ढिँडो मन पर्ने भा।
हे कति मिल्ने भेटाए साथी, भेटाए साथी, यतै पिठो ल्याइदेऊ न दुई पाती। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, म स्याङ्सी चल भेटाए साथी, भेटाए साथी, यतै पिठो ल्याइदेऊ न दुई पाती। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, म स्याङ्सी चल, माया तिमीलाई सम्झन्छु दिनको रात, म स्याङ्सी चल।
हाँस्दाखेरि यो मिलन रुँदैन, यो मिलन रुँदैन, अहिले जान समय हुँदैन। माया
के भने? हे तिमीलाई भेटे यो मन भो फरर, यो मन भो फरर, प्लेनमा गएर ल्याइदेऊ न सरर। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, म स्याङ्सी चल, यो मन भो फरर, दुई पाती दिनु है सरर, प्लेनमा गएर ल्याइदेऊ न सरर। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, म स्याङ्सी चल, माया तिमीलाई सम्झन्छु दिनको रात, म स्याङ्सी चल।
ए ग्यासमा हजुर आगो त बल्दैन, आगो त बल्दैन, लकडाउनमा पेलेन चल्दैन।
हे मलाई हेप्पी भन्यौ नि जसरी, भन्यौ नि जसरी, इन्द्रेणीमा आयौ त कसरी। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, म स्याङ्सी चल, भन्यौ नि जसरी, भन्यौ नि जसरी, इन्द्रेणीमा आयौ त कसरी। प्लेन नभए गाडी भए पनि चलिहाल्छ। माया तिमीलाई सम्झन्छु दिनको रात, म स्याङ्सी चल, माया तिमीलाई सम्झन्छु दिनको रात, म स्याङ्सी चल।
हे आएको होइन पेलेनमा उडेर, पेलेनमा उडेर, आएको म गाडीमा गुडेर। माया
हे गाडीमा चढी आएछौ धाइ धाइ, आएछौ धाइ धाइ, एउटा ट्याक्सी खोज त मेरोलाई। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, म स्याङ्सी चल, आएछौ धाइ धाइ, आएछौ धाइ धाइ, एउटा ट्याक्सी खोज न त
वर्षीय भाइ मिलन टमट्टा र 8 वर्षीय छोरी आयुषा गौतम, यहाँहरूका बिचमा जोरदार ताली, यहाँहरूका बिचमा एकदम जोरदार भिडन्त भयो। बमबहादुर कार्की, प्रेमराजा महत, कृष्ण सुधा ढुङ्गाना, त्यसै गरी सरला गौतम, मिरा राणा लगायतले यो गाउनुभएको गीत रफिक मिया र लालु गुरुङको सङ्कलनमा रहेको यो विश्व प्रसिद्ध पानको पातको भाकामा यहाँहरूले गाउनुभयो। बमबहादुर कार्की, प्रेमराजा महत, कृष्ण सुधा ढुङ्गानाहरूलाई जोरदार ताली। यो गीत राम्रो छ भने स्वर्गीय रफिक मिया र लालु गुरुङज्यू दिदीलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूको सङ्कलनको यो गीत विश्वव्यापी छ। आज दार्चुलाको सानो बाबु आएर आउँदाको दिनमै दोहोरीमा यसरी घम्सा घम्सी भिड्नु लाग्छ। यो देशमा महान क्रान्ति सम्पन्न भइसकेका छ लोक दोहोरीको। हिजो लोकदोहोरीलाई बिर्सिँदै बिर्सिँदै गएर यस्ता मौलिक भाकालाई गाउँ गाउँका केटाकेटीले बिगारेर लोकना आधुनिक गाउने जमाना थियो। तर आज गाउँका ठेट ठेट भाका बच्चा बच्चाको दिमागमा झापादेखि दार्चुलासम्म लोकदोहोरीले खाइसक्यो। अब नयाँ लहर आइसक्यो। जोरदार ताली।
अब घर घरमा इन्द्रेणी छाइसक्यो। अलिकति पुगेन दाइ। झापादेखि दार्चुलासम्म दोहोरीले छाइसक्यो, झापादेखि दार्चुलासम्म दोहोरीले छाइसक्यो, 10 वर्ष र 8 वर्षको बालबालिकालेसम्म गाइसक्यो, त्यसैले त घर घरमा इन्द्रेणी आइसक्यो। यो
आयुषा, यहाँलाई स्वागत छ।
सर्वप्रथम त सबैलाई नमस्कार।
आज कस्तो लाग्यो?
आज अब एकदमै रमाइलो लाग्यो। अब उहाँ त सुरु सुरुमा आइसकेको रहेछ, त्यहाँमाथि सुरु सुरुमा आउँदा पनि कस्तो कडा उहाँ त होइन, गाउन सक्ने कस्तो जोसँग नि भिड्न सक्ने क्षमता छ उहाँसँग। दाजु भन्नुपर्छ मैले त गीत गाउँदाखेरि तिमी भन्ने होला, मैले साथी भनेर तिमी भने, तर मैले उहाँलाई हजुरै भन्नुपर्छ, किनकि मभन्दा 2 वर्ष ठुलो हो उहाँ। उहाँलाई मैले दाजु भनेर सम्मान गर्नुपर्छ।
अरूसँग गाउँदा र उहाँसँग गाउँदा केही फरक अनुभूति भयो?
फरक त भइहाल्छ, अब ठुलो मान्छेसँग गाउँदा र सानो मान्छेसँग एकदमै फरक त भइहाल्छ। अरूसँग गाउँदा चाहिँ सानै मान्छे भेट्दाखेरि चाहिँ अलिकति फरक हुन्थ्यो, आज उहाँसँग चाहिँ भएन, किनकि उहाँले पहिलोचोटिमै त्यस्तो क्या कडा भिडन्त गरे। त्यसरी उहाँले दार्चुलाकै भाषा भन्ने चिन्छ, हामीले त्यसलाई मिलाएर।
पूर्वेलीले, कुनै पनि पूर्वेलीले अथवा मध्यमाञ्चलमा बस्नेले सुदूरपश्चिमको भाषालाई मिलाएर बुझ्न थालेको दिन, सुदूरपश्चिममा बस्नेले पूर्वेली संस्कारलाई मिलाएर बुझ्न थालेको दिन, त्यही दिन पूर्व र पश्चिमको दूरी सकिन्छ र राष्ट्रिय एकता सुरु हुन्छ दाइ।
मलाई यो इन्द्रेणी कार्यक्रम असाध्यै लाग्यो। यहाँ बसेका सबैलाई मेरो तर्फबाट नमस्कार छ।
आज गीत अरू पनि केही भन्नु छ आयुषालाई?
ढिलो खान जानुपर्छ बहिनी।
दर्शकवृन्द, आज अनौठै भयो। सुदूरपश्चिम दार्चुला मिलन टमट्टाले रुँदै रुँदै बुवाले काम गर्नुहुन्छ, खाना लाउन अभाव छ, 10,000 ऋण गाडेर यहाँ आइयो। मलाई आउनुभन्दा पहिल्यै फोन गर्नुभएको थियो, अङ्कल मैले गीत गाउन पाउँछु कि पाउँदिनँ, पाउने भए त म आइहाल्ने हुँ भन्नुभएको थियो। उहाँको बुवाले पदम सापकोटाजीले बढी फोन गरिराख्नुहुन्थ्यो होइन। तर कस्तो हुनुहुन्छ गाउने मान्छे भन्दा यो भाइको गफ सुन्दै मलाई गजब लागेको थियो कि एकदम टाँठै लागेको थियो। र यत्रो म्युजिक बाजागाजा सहित आएको छ। त्यसकारण यो कृष्ण कणेलको होइन, सबै नेपालका नेपालीहरूको, विश्वभरिका नेपालीको हो। त्यसकारण त आज हरेक फुलहरू फुल्छन्, कहिले आयुषा रूपी फुल फुल्छन्, कहिले यसरी मिलन टमट्टा रूपी फुल फुल्छन्, कहिले अर्को नामका फुल फुल्छन्, कहिले कुन जातका फुल फुल्छन्, कहिले कुन क्षेत्रका फुल फुल्छन्। त्यसकारण यहाँ यो इन्द्रेणी भनेको यही हो। धेरै धन्यवाद छ बाबु। यो बाबु दार्चुलाबाट आउँदा 10,000 ऋण गाडेर आएको भन्नुभएको छ। तपाईँलाई लाग्ला यिनीहरूले सिकाएर गायो होला नि भन्नु होला। तपाईँ आफै आएर ट्राई मार्नुहोस्। यति चाँडो यति फास्ट सिकाउनु त हामीले सिकायौँ, यस्तो कार्यक्रम दियौँ कि प्रत्येकले घरको टिभी सेटमा मोबाइलमा हेरेर सिक्नुभयो। हामीले घर घरमा अहिले जुमबाट पढाइ छ नि, त्योभन्दा इन्द्रेणी अझ बढी 7 गुणा बढी छ। त्यो
यदि यी बालबालिकालाई एक टुक्का हामीले सिकाए जस्तो लाग्छ भने तपाईँले कुनै पनि बेला इन्द्रेणी आएर परीक्षण गर्न सक्नुहुन्छ। जस्ताको तस्तै गाउनेछन्, कसैले सिकाएको छैन, किनभने यो सिकाएर हुने कुरा पनि होइन दाइ। हामी जहिले पनि बालबालिकामाथि आफ्नो कुरा लाद्न खोज्छौँ के, यो गलत, यो सही, तिमी यो गर, यो नगर। बालबालिकामाथि पुरै हामी आफ्नो कुरा लाद्न खोज्छौँ। कहिले पनि हामी उनीहरूको सृजनालाई जाग्नै दिँदैनौँ, उनीहरूभित्र कन्फिडेन्स बढ्नै दिँदैनौँ। र यी बालबालिकाहरू कसैले सिकाएर आयात गरेर जन्मेका होइनन्, आफ्नो सृजनाबाट बनेका हुन्।
20,000 दिएको छु इन्द्रेणीका तर्फबाट उहाँ।
जसो भएको थियो दर्शक बगान रूपी दर्शक श्रोताहरूले उहाँलाई झन् दुःखमा पनि हुर्किसकेको रहेछ। उहाँलाई चाहिँ जसरी मलाई माया गरिदिनु भएको थियो, जसरी मेरो कार्यक्रम मन पराइदिनु भएको थियो, त्यसरी नै उहाँलाई पनि माया, हौसला र साथ दिन नभुल्नुहोला भन्न चाहन्छु। र इन्द्रेणी कार्यक्रमलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। दार्चुलाको मान्छे 10,000 ऋण गरेर यहाँसम्म आउनु भनेको एकदमै ठुलो कुरा हो। त्यसैले उहाँलाई साथ, सपोर्ट र हौसला दिन नभुल्नुहोला भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद सर। अनि कस्तो लाग्यो तपाईँ त बुवा?
हजुर राम्रै लाग्यो। यहाँ यति राम्रो कार्यक्रम हुने रहेछ। मैले अगाडि नै भने नङ्गामाथि मासु छैन, छेतीमाथि गाउँै छैन। मेरो इन्डिया र भारतको बोर्डरमा जौ र कोदो फल्छ, त्यसैले यो बच्चाले 2-3 दिनसम्म खाना खाएन सर। यहाँ म इन्द्रेणीमा जान्छु, त्यो अर्को मोबाइलमा हेर्ने भयो, रुने भयो। कला केन्द्रले, दार्चुला कला केन्द्रले पनि यसलाई एकचोटि 10,000 दिया हो सर। त्यो बेलादेखि यो गाउँदै हिँड्दै गर्ने, कापी किताब हातैमा राख्ने। त्यसै कारणले मैले बडो दुःखको कुरामा यहाँ हजुरसित भेट गराउँदै नै मेरो स्वर्ग म मरे पनि हुन्थ्यो भन्ने आशामा पुग्यौँ भयो सर। जहाँसम्म हो यसलाई सर, अब गरिब घरको कुरो छ, यसलाई यतै पढाउने व्यवस्था मिलाइदियो हुन्थ्यो भन्ने ठुलो आशा बोकेर आएको मान्छे हुँ म। हजुरको दया छ, वही भगवान् जस्तै म हजुरसित प्रार्थना गर्दछु सर।
काठमाडौँ जाँदा झिल्के बनाइदिनुहोस् बाबा भनेछ। प्रेस लाउने बेला त्यसै कुटै ऊ त आरनमा काम गर्ने मान्छे हुनुहुन्छ, टमट्टा भनेको।